केपी शर्मा ओली बिनाको नेकपा एमाले कल्पना गर्न सकिन्छ कि सकिँदैन?
त्यो भनेकै छैन कसैले।
राजनीतिक द्वन्द्वको समाधान राजनीतिक हिसाबले हुन्छ, ईर्ष्या डाह प्रतिशोधले हुँदैन।
जेलले हुँदैन। अब सरकारले सम्पत्ति छानबिन गरिराखेको छ उच्च तहका नेताहरूको, तपाईँको पालो पनि त आउला नि।
ठिक छ, त्यसमा
अब तपाईँ तयार हुनुहुन्छ?
आउला आउला, ठिक छ। त्यो सबै एकदमै न्यायिक हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, कानुन सम्मत हुनु पर्यो।
तयार हुनुहुन्छ?
त्यो पूर्वाग्रह बायस होइन, उत्ताउलो ढङ्गले हुनु भएन, कानुन सम्मत सबै कुराहरू हुन् भन्ने हाम्रो पार्टीको
अध्यक्ष केपी ओलीज्यूको पक्राउबारे पनि पूर्वाग्रह हो
त्यो त भनिसक्यौँ हामीले पहिले नै।
भनेको रवि लामिछानेलाई पूर्वाग्रह थिएन, केपी शर्मा ओलीलाई भयो।
अब त्यो तुलना तपाईँ नै गर्नुहोस् न,
हस् हस्, thank you.
तुलना गर्ने काम तपाईँ।
हस्। तपाईँहरूले एकहोरो लेखिरहनुहुन्थ्यो, भनिरहनुहुन्थ्यो, अन्तत दबाब भनौँ या अभाव गृहमन्त्री सुधन गुरुङको राजिनामा आयो। यो दबाब थियो कि आवश्यकता थियो
स्वाभाविक थियो,
मात्रै?
स्वाभाविक। त्यत्रो प्रश्न उठेपछि अब छानबिनलाई सजिलो बनाउन छोडे भन्नुभएको छ। अब छानबिन हुन्छ, छानबिन हुनु पर्यो, ठिकै छ,
अब तपाईँहरूको पालामा चाहिँ बसिरहने सिस्टम हुन्थ्यो, तर अहिले प्रश्न उठ्ने बित्तिकै राजीनामा भयो। यसले चाहिँ तपाईँहरूलाई पनि केही
राम्रै भयो नि। हाम्रा कयौँ मन्त्रीहरूले त राजीनामा दिएका थिए, थाहा छ तपाईँलाई।
हो, केहीले मात्रै,
शेरबहादुर तामाङको नाम थाहा होला, गोकुल बास्कोटाजीको नाम थाहा होला, अरू पनि
केहीले मात्रै, सबैले त होइन।
सबैले त किन दिनु पर्यो?
ए प्रश्न उठेपछि राजीनामा दिनु पर्दैन थियो, भोलि पनि हुन्न यो प्रक्रिया।
सबैले किन दिने? प्रश्न उठ्नेले दिने नि, कस्तो उल्टो उल्टो प्रश्न गर्नुहुन्छ।
ओहो, ओके। अब एमाले जसरी एमाले यो नतिजा भोग्नु पर्यो, 84को के हुन्छ मिसन फेरि? उता साथीहरूले त मिसन 84 चलाएकै थिए, 82मै गरे। अब तपाईँहरूको मिसन 84 के छ?
84 भने के हो?
स्थानीय निर्वाचन।
84 भने के हो? ए ओके, होइन, अब आज त्यसको पनि समीक्षा हो। पार्टी स्थापनाको दिनमा हाम्रो यो 77 वर्षको अवधिमा कस्ता उपलब्धि भए, कस्ता कमजोरी भए, हाम्रो आफ्नै कमी कमजोरी के भए, बाह्य कारणहरू के भए, आन्तरिक पार्टीभित्रको देशभित्रका यी सबै कुराको खुलेर समीक्षा गर्ने बेला हो यो। आजको दिनमा हामीले लेखेर बोलेर छलफल गरेर यसको समीक्षा गर्दैछौँ। अब पार्टीको बैठक छिटो आयोजना हुन्छ, सचिवालयको बैठक, केन्द्रीय कमिटीको बैठक, त्यो बैठकमा पार्टी अध्यक्ष पनि उपस्थित हुनुहुन्छ। त्यो बैठकमा हामी गम्भीर समीक्षा गर्छौँ र यसको एउटा सबैलाई स्वीकार्य हुने धारणा हामी बनाउँछौँ। चुनाव हो, चुनावमा कहिले जितिन्छ कहिले हारिन्छ, तर यसपल्टको पराजय अलिकति अनपेक्षित, अलिक बढी धक्का लाग्ने खालको छ। यसलाई पनि गम्भीरताका साथ लिँदै होइन, यो पराजयमा हाम्रै कमजोरीहरू, मुख्यतः हाम्रै कमजोरीहरू प्रमुख हुन् होइन। पार्टी त राम्रो चलेन होला, पार्टीभित्र चाहिँ उम्मेदवार छनौटमा ध्यान पुगेन होला, पार्टीले आम जनतासँगको सम्बन्धलाई गाढा बनाउने कुरामा केही कमी भयो होला, पार्टीमा युवा पङ्क्तिलाई जोड्ने कुरामा हाम्रो कमी भयो होला, भदौ 23-24 गतेको घटनालाई हेर्ने दृष्टिकोणमा हाम्रा केही खोट भयो होलान्, जुन कुरालाई जनताले मानेनन् होइन। 23 गतेको घटनाप्रति हामी क्षमाशील हुनुपर्ने त्यति क्षमाशील भएनौँ। 24 गतेको विध्वंसको छानबिन हुनुपर्ने कुरा भएन होइन। यी सबै कुराहरूले एउटा समग्रतामा नेकपा एमालेलाई एउटा चुनावमा धक्का दियो होइन, धक्का दियो। एमालेलाई मात्रै होइन, कङ्ग्रेस पनि धक्का खाएको छ, तर अहिले कङ्ग्रेसको कुरा उहाँहरूले नै गर्नुहुन्छ, हाम्रो कुरा हामी गरौँ होइन। एमाले धक्का खायो, यो स्वीकार्नुपर्छ। भदौ 23-24 पछिका थुप्रै नीतिहरूमा हामीले ठिक पक्नु भयो भने ठिक नीति हामीले लिन सकेनौँ होइन, जसले गर्दा निर्वाचनमा यो परिणाम बिहोरेका छौँ।
ओके, त्यो त
यसको लेसन होइन, यो चुनाव हाम्रो निम्ति एउटा विद्यालय, विश्वविद्यालय हो कि यसमा अब हामीले लेसन लर्न गर्ने हो, शिक्षा लिने हो, भएका कमजोरीलाई सुधार्ने हो। अब नीति, नेतृत्व, सङ्गठन, कार्यशैली यी तमाम कुरामा पुनर्गठन, रूपान्तरण गर्दै फेरि नेकपा एमालेलाई पुनर्जीवन दिने हो, पुनर्जागरण गर्ने हो।
ओके, आज 77औं स्थापना दिवस, प्रचार सामग्रीमा अध्यक्ष केपी ओलीजीको फोटो किन नराख्नु भएको?
अब यो टेक्निकल कुरामा नजानुहोस् तपाईँहरू, राजनीतिक कुरा टेक्निकल कुरामा जानुहोस् नजानुहोस् न,
होइन, त्यो त जवाफदेहिता त हुनु पऱ्यो नि त तपाईँहरू।
तपाईँको आफ्नो कमी कमजोरी त सुनाइदिनुहोस् न।
केही कारण त होला नि, के भयो?
कारण तपाईँले खोज्दै जानु न।
प्रचार अब सचिवज्यूले मात्रै पोस्टर राख्नुभयो अध्यक्षज्यूको,
पत्रकार साथीहरूलाई जिम्मा दिएँ मैले, तपाईँहरूले खोज्नु होला है।
तर जवाफ चाहिँ तपाईँबाटै लिने हो।
तपाईँको आफ्नो कमी कमजोरी सुनाइदिनुहोस् न।
अब ओके, अब अध्यक्षज्यूमाथि नै प्रश्न उठेको छ होइन, पार्टी नेतृत्वको अध्यक्षको नाम लिने बित्तिकै तपाईँहरू किन निस्किहाल्नुहुन्छ?
यत्र त अघि त्यहाँ भाषण गर्नुभयो। ल अब सकौँ।
पार्टी अध्यक्षज्यूमाथि प्रश्न उठेको छ। अब केपी शर्मा ओली बिनाको नेकपा एमाले कल्पना गर्न सकिन्छ कि सकिँदैन?
त्यो भनेकै छैन कसैले।
प्रश्न उठेको छ, अब नेतृत्व परिवर्तन गरेर जाने कि एमालेमा भनेर।
नेतृत्व परिवर्तन गर्नु भनेको केपी ओलीलाई पार्टीबाट निष्कासन गर्नु होइन नि त। नेतृत्व परिवर्तन भनेको आफ्ना पदहरूबाट कहिलेकाहीँ फुर्सद लिने कुरा हो। नेकपा एमालेको सिङ्गो परिवारबाट को बिदा हुन्छ? म बिनाको एमाले पनि हुँदैन, केपी ओली बिनाको एमाले पनि हुँदैन, तपाईँ बिनाको एमाले पनि हुँदैन साथी।
होइन, एउटा उपाय हुन्छ ससम्मान।
त्यसकारण यसका उपायहरू छन्, ती उपाय खोज्नुपर्छ।
को छ अबको नेतृत्व?
सल्लाह गरौँला नि तपाईँहरूसँग पनि,
अब सरकारले सम्पत्ति छानबिन गरिराखेको छ।
सल्लाह गरौँला नि। तपाईँ जस्तो पाको मान्छेले केही सल्लाह दिनु
ओके योगीजी, अब सरकारले सम्पत्ति छानबिन गरिराखेको छ उच्च तहका नेताहरूको, तपाईँको पालो पनि त आउला नि।
ठिक छ, त्यसमा
अब तपाईँ तयार हुनुहुन्छ?
आउला आउला, ठिक छ। त्यो सबै एकदमै न्यायिक हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, कानुन सम्मत हुनु पर्यो।
तयार हुनुहुन्छ?
त्यो पूर्वाग्रह बायस होइन, उत्ताउलो ढङ्गले हुनु भएन, कानुन सम्मत सबै कुराहरू हुन् भन्ने हाम्रो पार्टीको भनाइ।
अध्यक्ष केपी ओलीज्यूको पक्राउबारे पनि पूर्वाग्रह हो
त्यो त भनिसक्यौँ हामीले पहिले नै।
भनेको रवि लामिछानेलाई पूर्वाग्रह थिएन, केपी शर्मा ओलीलाई भयो।
अब त्यो तुलना तपाईँ नै गर्नुहोस् न,
हस् हस्, thank you.
तुलना गर्ने काम तपाईँको।
हस्। गृहमन्त्री सुदन गुरुङले चौतर्फी दबावबीच राजीनामा दिनुभयो। अब के छ, तपाईँहरूले कसरी हेरिरहनु भएको छ? यो दबावमूलक थियो कि अथवा यो नैतिकताको प्रश्न उठिसकेपछि आवश्यकताको विषय थियो?
अब तपाईहरूकै मुखबाट अहिले राजीनामा आएको गृहमन्त्रीको मैले सुन्न पाएँ।
हजुर।
तर गृहमन्त्री भइसकेपछि जुन तरिकाले चाहिँ कार्यशैली प्रस्तुत गर्नुभयो र 23 र 24 गतेको आन्दोलनमा जुन उहाँले भूमिका निर्वाह गर्नुभयो, त्यसले क्षणिक रूपमा त केहीले वाह वाह गरे, तर जब सबै कुरा सत्य बाहिर आयो, चाहे त्यो 23 र 24 गतेको घटनाको होस्, चाहे मन्त्री बनिसकेपछिको क्रियाकलापले होस्, सम्पत्ति विवरण पेश गर्दा होस्, या आफ्नो पारिवारिक इतिहास पनि जब खुल्लम खुल्ला जनताको बिचमा आए, आलोचनाको पात्र बन्नुभयो। आलोचनाको पात्र बनेको हुनाले गर्दाखेरि त्यसबारेमा स्वयं पार्टी र त्यस पश्चात भन्ने हो भने प्रधानमन्त्री र आफू पनि जुन जनताको प्रतिवादको सामना गर्नु पर्यो, त्यसबाट जनताको भावनालाई कदर गरेरै हुनुपर्छ कि प्रधानमन्त्री, पार्टी र आफूले पनि थेग्न नसक्ने भएपछि राजीनामा दिएर हट्नु बाहेकको विकल्प देख्नु भएन होला, त्यसैले गर्दा राजीनामा दिनु।
भनेको गृहमन्त्री भइसकेपछि पनि कार्यक्षमतामा तपाईँको प्रश्न हो।
गृहमन्त्री भइसके पश्चात पनि जुन तरिकाको उहाँको प्रस्तुति रह्यो र राजनीतिक बुझाइ रह्यो,
प्रस्तुति भन्नाले ठ्याक्कै बुदागत हिसाबले भन्दा पोइन्ट वाइज।
बुदागत रूपमा भन्नु पर्दाखेरि उहाँले राजनीति नबुझे जस्तो गरेर आक्रोश, प्रतिशोध र त्यसपछि क्षणिक वाहवाहीको निम्ति आफूलाई जुन प्रस्तुत गर्नुभयो, त्यसले जनतामा पनि र उहाँको पार्टीमा पनि र अरूमा पनि त्यसको प्रभाव पर्ने नै भयो।
भनेको अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्नु प्रतिशोधपूर्ण हो।
मैले कसैलाई पनि संविधान सम्मत, कानुन सम्मत हिसाबले हाम्रो न्यायिक प्रणाली अनुरूप चाहिँ दण्डनीय बनाउनु पर्छ। तर मनमा लाग्यो, रिस उठ्यो, हेर्दै अनुहार मन परेन, झोकको आधारमा मै हुँ संविधान, मै हुँ कानुन, मै हुँ अदालत जसरी गएर जुन प्रस्तुत हुने जुन अहिलेको सरकारका कतिपय मन्त्री लगायतकाहरूको जुन छ, यो राष्ट्रको निम्ति जनताको निम्ति हितकर छैन।
झोकका आधार।
त्यही अनुरूप जनताको बीचमा पनि प्रश्न उठ्यो, जवाब दिन नसक्ने स्थिति भएपछि राजीनामा दिएर भाग्नु बाहेक अरू के विकल्प थियो?
अब तपाईँले अनुहारको कुरा गर्नुभयो, अनुहार त अब रवि र बालेनलाई केपी शर्मा ओलीको मनै परेकै थिएन पहिलेदेखि नै, होइन? द्वन्द्व थियो, राजनीतिक द्वन्द्व भनौँ न,
राजनीतिक द्वन्द्वको समाधान राजनीतिक हिसाबले हुन्छ, ईर्ष्या डाह प्रतिशोधले हुँदैन।
जेलले हुँदैन।
होइन, अपराध छ भने त्यो अपराधको छानबिन र त्यसपछि त्यसको न्याय निरूपण गर्ने ठाउँ त छ नि। त्यस कारणले न्याय निरूपण गर्ने ठाउँले पनि जुन देखेन, त्यस कारणले गर्दाखेरि उहाँ न्याय निरूपण गर्नुपर्ने योग्यता, क्षमता र त्यसको गम्भीरतालाई आफूले बुझ्न नसकेको अनुभूति देखियो।
अब अन्तिममा त्यसो त अब एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि त प्रश्न उठेको छ नि त, अब ससम्मान पार्टीबाट बिदा भएर नेतृत्व कतै हस्तान्तरण गर्ने हो कि? तपाईँहरूले के महसुस गर्नुभएको छ?
नेकपा एमालेको सदस्य, नेतृत्व, समर्थक, शुभचिन्तकले बनाएको हो। नेकपा एमाले विरोधीले नेकपा एमाले बनाएको होइन। त्यस कारणले गर्दाखेरि फेरि पनि नेकपा एमालेमा भएका कमी कमजोरीहरू नेकपा एमाले भित्रैबाट हामी सुधारेर अगाडि बढ्छौँ। त्यसको निम्ति कुन बेला के गर्नुपर्छ आवश्यक विधि र प्रक्रिया अनुरूप हामी अगाडि बढ्न तयार छौँ।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।